देवादेव हिरण्यं देव ससप्रिमा भयम् अग्निर्मा तस्मात् दिवनसो विश्वमञ्चत सूर्यशिरसि तसिते पवित्रपते पवित्र पुत्र यत् काम पुनातु तत्सकेम शन्नो देवी देविश्च अपवन्तु पिते संयोरेवि समन्तु न तुलसी सोमदैव तो गोशर्कां नित्य पुष्टां करिच्छिनीश्वरी सर्वभूतानां तां योपपश्यम् अक्षन्नमिव अक्षतालम अक्षन्नमिव दन्त योपप्रियस्तु खत स्वभावनुमति जो जान्मिन्द्र ते हरि फुल लगाउनु श्रीचते लक्ष्मी जगपत्न्यौ उरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिन् उव्यात्मशरण्य खाणं वै खाणं सर्वलोकं वै खाणं अपवित्र पवित्रो वा सर्वावस्थां गतो पिवा यस्मरेत् पुण्डरीकाक्ष सवाई व्यन्तर शुचि ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु।
सबै हो। फुल हाल, दुबो हाल। हालिसक्यो, हालिसक्यो।
ल अब त्यो दियो दियो
एउटा पुस्ने, एउटा पुस्ने ल्याइदियो, हात पोसिन्छ होला।
लु बाबु हजुरले यसो दियोको आह्वान गर्नु त
ए एउटा कचरा ल्याउँदै, कचरा ल्याउँदै सानो एउटा जल होइन, उयो त्यसले
के गर्ने
जलको आह्वान गर्न, त्यो जल आह्वान गर्दै यसमा हाल्न।
होइन, त्यसैले हुन्छ। आह्वानान्ते आसनम एउटा कुशको टुक्रो दियामा राख्दिन त आसनम समर्पयामी कर्म साक्षी दीप नारायणाय नमः। पूजा गर्नु फुल अक्षताले हरिओम फुल अक्षता त्यो मुखमा चढाउनु उयो फुल यसै ल हरिओम पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्याम पृष्ठो विश्व उखति नारायणाम गन्धाक्षत पत्र पुष्पाणि समर्पयामी।
त्यो होइन, दुबो होइन, दुबो होइन।
विविध फलमूल त्यहाँ चढाउनु पर्दैन। विविध फलमूल नैवेद्य दक्षिणा द्रव्य पुष्पपादनम यसो पुष्प लिएर प्रार्थना। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदाम सर्व पाप विनाशाय दीपज्योति नमस्तुते। नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाय शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि वदारणे नमः। कर्म साक्षी दीपनारायणाय नमः। कलशको पूजा यसो आह्वान गरौँ। अपाम पतये वरुणाय नमः या गच्छ या तिष्ठ या वरुणाय नमः या गच्छ या तिष्ठ यावत् पूजां कर्मि तावतां सुस्थिर।
ऊ त्यो उसले कलश उसले चाहिँ गर्न,
कलशको भुइँमा पूजा गर्नु त यहाँ आइनामा यहाँ माथि हरिओम भूरसी भूमिरसी कलशका मुखैमा आउनु माथि
त्यसले होइन, यसले चाहिँ गर्नु।
किन राखेको?
कलश ये वरुण सोतम नमसि वरुण संस्कर्दनम अशिष्टो वरुण चरित सदनम आशित वरुण चिल्जो राखिदिनु गन्धद्वाराम दुराधरकाम नित्य पुष्टाम करिक्षणीमेश्वरी सर्वभूतानां ताम योगोपश्रम याउखति पूर्वा जात तीर्थानि जलदानदाय आयन्तु यजमानस्य दुरित क्षयकारक कलशस्य मुखे विष्णु कण्ठे रुद्र समथित मूले तदितो ब्रह्मा मध्ये मातृनिता गणा कुसुतु सागर सर्वे सप्तदीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वणानि महोदधो उत्पन्न तथा कुम्भ विदितो विष्णुवासन तत्त्वं तै प्राण प्रतिष्ठिता शिवस्यं तमेवासि विष्णु च प्रजापति आदित्य वसौ रुद्रा विश्व देवा सपत्रिका तैसि सन्ते सर्वेपि यत काम फल पद तत्प्रसाद मेदं मे कर्तुं यत् सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा।
कसले राखेको? अहिले चाहियो भने कलशको मुखमा हाल्दा हुन्छ। एउटा यहाँ
वरुण देवता भ्यो नमः। गंगे च यमुने चैव गोदावरीवती तथा नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु। अपाम पतये वरुणाय नमो नमः। लु गणेश यो गणेशलाई आह्वान। ल हरि ओम गणानां त्वा गणपति गुङ्गवा हुन्छ हुन्छ गणानां त्वा गणपति गुङ्गवामय प्रियाणां त्वा प्रियपति गुङ्गवामय निधिनां त्वा निधिपति गुङ्गवामय सम्पति सुब्रह्मेक्य पवित्रं बलमस्तु ते।
यहाँ होइन, यहाँ अरू दुईवटा हात चाहिँदैन, दुई तिनवटा दुबो।
ल पुष्प लिएर प्रार्थना गर्नु, नैवेद्य चढाएकै छ, दक्षिणा द्रव्य चढाएकै छ, पुष्प प्रार्थना गर्नु। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते गजस्तु। यसो अक्षताले अलिकति आफ्नो कुललाई इष्टलाई सम्झेर चढाउनु त यतापट्टि ओबान अक्षता कुलदेवताभ्यो नमः इष्टदेवताभ्यो नमः यहाँ मुख हो कुलदेवताभ्यो नमः इष्टदेवताभ्यो नमः ग्रामदेवताभ्यो नमः थान देवताभ्यो नमः सर्वेभ्यो देवीभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः निर्विघ्नं अस्तु। ल ठ्याक्क राख्नु रेडी। त्यो मसँग
ए म यता आउँछु।
अलि राम्रोसँग लाउनु न त, त्यसो भए कपाल पछाडि तानिदिनु न।
लिएर आउनु कसो चिज। अब हजुरकै ठाउँमा यतै राख्छ। गणाधिपतये नमः लक्ष्मीनारायणाभ्यां नमः यता लक्ष्मीनारायणाभ्यां नमः महेश्वराभ्यां नमः वाणी हिरण्यगर्भाभ्यां नमः सतीपुरन्दराभ्यां नमः माता पितृचरण कमलेभ्यो नमः इष्टदेवताभ्यो नमः कुलदेवताभ्यो नमः ग्रामदेवताभ्यो नमः थानदेवताभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः एतत् कर्म पदान देवताभ्यो नमः श्रीमन्महागणाधिपतये नमः। सुमुखश्चैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्र गजानन द्वादश तानि नामानि भयो नि त हाम्रो सकिन्छ कर्म। लु यता तिमीहरूले के सोचेको छौ नि गरिहालौँ।
त्यो फुल पनि
यता बस्नु मम्मी, यता।
फोटो मिल्ने गरी
फोटो हो त्यसरी। बस बाबा यता दियाले भेट्दै
एकछिन हल्ला नगर।
यो यता उचाल त, ए यो मिल्दैन
हुन्छ हुन्छ, त्यत्तिको के फरक, अब काम सकिने भयो नि।
आन्टी बस्नु अब।
बाबालाई पढाइदिन्छ र
बाबालाई ओढाइदिनु, सुलभ लगाइदिनु पहिला।
लु बुवालाई यता आउनुहोस् अनि यता फर्काएर पूर्वबाट बस्नुहुन्छ, पूर्व यता फर्काएर नबस्नु, उताबाट यता, उताबाट यता, यता हो, पूर्व हो नि त। लु लु बाबु लु सम्मान गरौँ।
त्यहाँ छ कि
के छ?
लक्ष्मी पङ्कजाक्षी विकसित वदने भारती।
बाबा।
हुन्छ बाबु, धेर ठुलो पार्नु पर्दैन, ठिक्कैको पारेर हुन त लामै यस्तो यस्तो गरी यस्तो पारिदिने, यस्तो पारेर छट्टै लु।
गर्दा पनि हुन्छ।
श्रीसते लक्ष्मी सकपत्नी रात्रि ल पार्श्व लगाइदिनु टोपी लक्ष्मी स्ते पङ्कजाक्षी विकसित वदने टोपी लगाइदिनु। भारती कण्ठदेशे लगाउनु सिमीलाई दाहिने सिमीलाई देब्रेपट्टि। यहाँ लगाइदिनु यस्तो लगाइदिनु ठ्याक्कै ठ्याक्कै बिहा त्यसमा भइनी भयो।
अर्को प्लास्टिकको खै त त्यो होइन।
उहाँ कि आमासँग
लु लु दिनु दिनु, उहाँले पनि दिनुहुन्छ, केही फरक पर्दैन। यसो
यता दिनु त, यहाँ।
आन्टी हजुर आन्टी
होइन, यता सुलभलाई के हजुरले?
अब टिका लाउनु पहिले, पहिले टिका लाउनु यता यता, त्यो उल्टो पाराले यता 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 यस्तो हो। लु हरि ओम श्री सते लक्ष्मी चकपत्न्यामौरात्रे पार्श्वे नक्षत्राणि रूपमस्विनो व्यातं श्रन्नि खाणां मुमयि खाणां सर्वलोकं वै खाणां।
नानी टिका पनि लगाइदिए।
श्रीसते लक्ष्मी चकपत्न्यामौरात्रे पार्श्वे नक्षत्राणि रूपमस्विनो व्यातं श्रन्नि खाणां मुमयि खाणां सर्वलोकं वै खाणां। हजुर बस्नुहोस्। अब छोरीलाई पनि टिका लगाइदिउँ अनि जानु।
हजुर।
सक्नुहोस् उहाँले। उहाँ चाहिँ काकी के बहिनी
नआत्तिनु मामा। मेरा आन्टी बाबाको भाइ बुहारी त्यसरी चिनाइदिएको कि
काकी
काकी काकी भनौँ
हजुर,
आन्टी भन्नु नि त
काकी।
कान्छी कान्छी काकी
यो जेन्जीले सब बिगारिदियो क्या,
काकी काकी नै भन्नु
जेन्जी हो कि आन्टी
बिगारिदियो सबै साइन सुनौँ न।
बस्या हो कि छ्या
शब्दहरू सबै अपभ्रंश हुँदै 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 गए।
अब हो त्यही त, फुपूलाई पनि आन्टी,
कस्तो उल्टो बस्यो केही देखेन।
हजुर
काकीलाई पनि आन्टी, सानीमालाई पनि आन्टी, दिदीलाई पनि आन्टी, को छुट्याउने?
अब बहिनी
लु लु अर्को के छ हजुरले?
पहिला बहिनीलाई, पहिला बहिनीलाई
बहिनीलाई भन्नु।
पहिले बहिनीलाई, पहिले बहिनीलाई, बहिनीलाई लाउँ न, बहिनीलाई यता बोलाउँ न, यतापट्टि यहाँ बोलाउँ ल, उहाँमा लाउँ यहीँनिर पूर्व।
यहाँ बस्यो जाला। जानु
ए छोरी त
ल्याइदेऊ त बाबालाई ल्याइदियो त।
कडा पो रहेछ नि त छोरी त।
पर्दैन,
भाइ
भाइलाई दिनु। उहाँ अङ्क, उहाँ भाइ चाहिँ काकीको छोरा, जेठो छोरा।
दाजु दाजुभाइ
मेरो भाइ,
मेरो बाबा है
यो भाइलाई दिनु। भाइलाई,
भाइलाई बोलाउँ
है
भाइ
भाइ
हुन हुन नो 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 नो
बस्नु बाबु, टिका लगाइदिनु। रूपमस्मिनौ विरातमस्मिन् खाणां मयि खाणां सर्वलोकं मयि खाणां।
हुन हुन
लक्ष्मीस्ते पङ्कजाक्षी विकसित वदने भारती कण्ठदेशे। अब अरू के छ?
उहाँलाई टिका लगाउनु,
टिका मात्रै लगाइदिनु न
सुलभ लगाइन्छ।
भाइ।
भाइले टिका लाउँदैन।
उहाँ लाउनु लाउनु न उहाँले।
ए ए
श्रीसते लक्ष्मी चकपत्न्यामौरात्रि पार्थे नक्षत्राणि रूपमस्मिनौ व्यातम शन्नि खाणं मयि खाणं सर्वलोकं मयि खाणं। उ त्यहाँ छ नि हजुर टाँसी नै टिकु हो त्यतिले।
ए
लक्ष्मी चकपत्न्यामौरात्रि पार्श्वे नक्षत्राणि रूपमस्मिन्नौ व्यातम स्नन्नि खाणं मयि खाणं सर्वलोकं मयि खाणं।
सानोलाई लगाइदिनु। के होला, दही हाल्नु पर्दो रहेछ क्या आमा।
हजुर बस्दिनु, हजुरलाई टिका लाउनु जानु त्यहाँ बस्नु हजुर, बस्नु न।
पर्दैन के, पर्दैन के।
छोरीलाई
श्रीसते लक्ष्मी सकपत्न्यावरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातं विष्णन्निखणं मयि खणं सर्वलोकं मयि खणं।
पोख्नु आमा।
पर्दैन मलाई पनि
यो सानो चन्दन जतिको माला लगाइदिन्छ यहाँ टिकाको ससुरको मलाई पनि यो त दक्षिण एकछिन त्यसै यो दक्षिण दिशा आमाको केही विशेष थोरै लगाइदिनु हजुर, बिचमै लगाइदिनु हुन्छ हुन्छ। लक्ष्मीस्ते पङ्कजाक्षी निवसति भवने भारती कण्ठदेशे वर्धन्तां पनन्तु वर्गे सकलमूलम्। अब के छेकफुल चाहिँ
ए मलाई त हजुरले अघि बिहान लाउनु पर्छ मम्मी।
अब भइहाल्यो नि। अब जयन्ती मङ्गला काली भद्र अहिले 12 बजीसम्म टिका छ त।
दसैँको टिका, दसैँको टिकै लागेन।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा स्वाहा सदा नमस्ते।
दसैँको टिका लागेन। मैले हातको लाउनै पाएन कि।
जय चण्डे चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। सर्वबाधा प्रशमन त्रैलोक्यस्य खिलेश्वरी एवं कर सदा जीवनाशरीं रोगानसे पङ्कते सर्वसाध काम सकला सर्वकामाय दुःखनारायण नमस्ताय चैतां पन्ति।
माथिको थोरै यसो फुल मात्रै लगाइसक्नुहुन्छ सम्झिने। चन्दन लगाइदिनु त्यो पहेँलो यसो माथिल्लोपट्टि पटक मिलाएर।
दुर्गा भवानी माता सधैँ दाहिने भएर बस्नु, मुखमा सरस्वतीको बास होस्, जे पिता पुगोस्।
जय
सब घर परिवारमा सबै माइतीमा घर मावली सबैतिर एकदम सबैलाई रिझाएर राख्नु, खुसी हुनु, ह्याप्पी हुनु, सधैँभरि उन्नति प्रगति गर्नु।
हुन्छ ल। ए यिनले त रिझाइहाल्छ नि,
यिनले रिजाउँछिन् रे।
यिनले रिझाउँछ।
रिहाल्छ रिहाल्छ।
यी हाँसी खुसी एकदम सफा मन भएको रहेछन् कि यिनले रिझाउँछन्। कहिले अँध्यारो अनुहार मैले देखाएको छैन यहाँलाई।
अब सबैजना बसेर फोटो खिचेर मात्रै उतार्ने होला लुगाहरू यो।
ए हजुरहरू पनि काला पौडेलको
हजुर।
यता हेर्नु मम्मी,
खिच्नु न, राम्रो आउँछ त।
ए उज्यालोले पर्दा लागेको अझै राम्रो आउँछ, अझै राम्रो आउँछ त्यो।
पर्दा लगाइदिन्छ आन्टी। त्यो हजुर घर जानु भएन?
कहाँ जानु, घरै यहीँ छ हाम्रो। हामी कता जानु र,
होइन हौ दसैँमा के हाँस्नु न।
सब परिवार हाम्रो यहीँ छ, आमा यहीँ हुनुहुन्छ।
मम्मी यहाँ बस्नु, बाबा त्यहाँ बस्नु त के। आन्टी पनि बस्नु नि त यता बाबाको साइडमा।
दिदी पनि आइस न दिदी।
ए हाँस्नु सबैजना।
ल 35 भन्नुहोस् भनौँ।
चिज।
फोटो खिच है, मेरो फोटो छैन।
यता हेर्नु आन्टी, भिडियो हो कि उता? यता हेर्नु सबैले। भयो।
ऊ पनि जिउडाल पनि दिदी जस्तो लाग्छ।
अहिले लिची जुस दिन्छु। चिज गरिदियो।
पनि जानु।
ल।
ल आमाहरूको काखमा बस्छ एकचोटि, आमाहरूको काखमा बस्छ।
भयो कान्छी,
आउन एकताल।
आजको मुख्य
अतिथि
बाहिर पनि बसेर
अतिथि
यता हेर्नु, यता।
खिच्दा त उभिएर खिच्दा हुँदैन होला नि।
मुख्य सम्धि सम्धिना होइन, सम्धि सम्धिनी सम्धिनी होइन त।
आज सबै यो छ कि आज फुलै हेर्न बिग्रेन अनि लाइट त
ल एकदम राम्रो छ। ल कस्तो जोडी मिलेको त नि, एकदम
बाहिर कि यहीँ
बाहिर
राम्रो छ। ल
अगाडि हौ, यहीँ अगाडि कुर्सी मोट।
हुन्छ।
एके त कति राम्रो हो, चक्लेट खान्छु त।
यस्तो यस्तो।
तर यो नानीलाई त किन टिका नलाइदिएको आमै सानो
लगाइदिन्छु
म लाग्छु।
नानीलाई।
फलफुल स्याउ स्याउ बनाउन।
फलफुल केही नदिनु पर्दैन। त्यहाँ मान्छे काम थिएन, एकजना अचानक आइलागेछ नि, एकछिन 1-1.5 घन्टाको काम छ।
नमस्ते नमस्ते नमस्ते। ल के गर्ने?
नमस्ते।
दर्शन गर्दै आमालाई।
आमालाई दर्शन।
केही नहाल्नु ल बाबु, यो पत्ती मात्रै यति थोरै यति
हामी देउरानी जेठानी होइन त, हामी देउरानी जेठानी होइन त।
न त स्याउ नानी
ल
त्यो धुलो हाल्थ्यो मसला मसला।
त्यसै पनि छ।
मात्रै दिन्छन्, कसैलाई एउटै मात्रै दिन्छन्, मलाई एउटै मात्रै।
हजुर। मेरो त व्यवसाय थियो, अहिले खासै त्यस्तो केही छैन।
दोकान व्यापार।
कान्छी अनि सम्धिनी भेट।
सिमको
पसलटारमा कस्तो भयो त?
एकदम रमाइलो भयो।
एकदम प्रधानमन्त्रीको घर नि रहेछ नि त घर त।
प्रधानमन्त्रीको घरसँगै रहेछ, साह्रै रमाइलो भयो।
ठ्याक्कै भूतपूर्व है, फेरि भूतपूर्व।
ल म फल
यति खानु न,
भूतपूर्व।
मान म एक पिस ल तिमीलाई ल ल ल
खानु न, खानु न रे हौ आमा। नखाने एउटा मात्र।
ल सबैजना
पण्डित कस्तो लाग्यो
सम्धिनी भेटको लागि आउनुभएको मेरो भाउजू। भाउजू हजुरलाई कस्तो लाग्यो? एकदम राम्रो छ नि है। ल रमाइलो छ नि त कान्छी?
एकदम रमाइलो, सबैजना भेट भइएका, साह्रै रमाइलो भयो।
हो नि। ल धर्म कर्मतिर एकदम चाहिँ ध्यान छ हाम्रो कान्छी बुहारी भाउजू, प्यारी भाउजू होइन।
बाबा मम्मी भेट
लाइन के मैले।
ल मैले कान्छी यता हेलो, ल बाई बाई काल यता यता यता। आहा ल कति लाम्रो, कति लाम्रो। एउटै भिडियोमा हुन्छ हाम्रो कान्छोले लोयो अनि अहिले चक्लेट खै त? ए मुखा त अड्केला नि फेरि। ए काउ। ठ्याक्कै केपी ओली सरको घर रहेछ यहाँनिर, पूर्व प्रधानमन्त्रीको घर। कति डर लाग्दो होला, चारवटा घर छन्। दाइ कार्य सम्पन्न भयो नि त?
कार्य सम्पन्न भयो ल
कार्य सम्पन्न भयो, ऊ भयो, ल राम्रो भयो, एकदम ठिक भयो।
एकदम।